नमस्कार। महाभारत द्रोण पर्व अर्जुनको प्रतिज्ञा सुन्दा जयद्रथ डराउनु 252 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। भन्दामा त्यति द्रौपदी कन तहाँ गाँठो मुटुमा परे, बोल्नै शक्ति समेत रहेन र तहाँ लोडती भइन् त्यो घरी। कृष्णको सब शोक फेरि प्रभुको आज्ञा सुनेथे जसै लागे भन्न उठेर अर्जुन तहाँ सबका अगाडि तसै। हे लोक हो सुन सब मिलेर जतिले यो पुत्र मार्दा भए, कस्तै वीरती हुन् लडेर रणमा मार्ने छु सामने रहे। मुख्य कारण हो जयद्रथ जाउन् त्यस दुष्टलाई यहाँ, भोलि दिनभरिमै अवश्य म सहज मार्ने छु सङ्ग्राममा। भोलि त्यसकन मार्नलाई नसके साँचो कुरा गर्दछु, फाल हालिकन अग्निमा त्यसगरी हत्या गरी मर्दछु। पहिले यति भनेर अर्जुनजीले गाण्डीव करैमा धरे, साक्षात् रुद्र समान भयङ्कर तहाँ टङ्कार बराबर गरे। आँसु पूर्ण नजर ती अर्जुनजीका जो शोकयुक्तै भए, बल्दो अग्नि समान लाल रिसले तत्काल तहाँ देखिए। जस्तै सर्पहरू हरण मणि हुँदा फुत्कार गर्छन् यहाँ, लागे फेर्न ती श्वास क्रोधित भई त्यस्तै प्रकारले तहाँ। मत्ता गज सुण मत्ता गज दुईले भिडाइकन सुणु घरसित गरेकै सरी, लागे बाहुली दल्नलाई रिसले अर्जुनजी सोही घरी। त्यो चाल अर्जुनको नजर गरी तहाँ सामने ती सब जन थिए, यही हो क्षेत्रीयपन भनी तिकन खुब स्याबासी सबले दिए। चरद्वारा सुने त्यो खबर उही बखत राजा जयद्रथ पनि लागे थर थर काम्नलाई डरले मर्ने छु भोलि भने। देखि त्यो डरती जयद्रथजीको ठुलो भरोसा दिई लागे भन्नै बात सुयोधन तहाँ सँगमा बसाइली। व्यर्थै आज डराउँछौ किन तिमी, रक्षकै हामी छँदै गर्छन् पाण्डव दुःखले प्रणय त्यस्तै प्रकारको सधैँ। कुन प्राण आज तलक पुग्यो ती सबको जो जो अगाडि गरे, त्यस्तै प्रण बुझी पार्थको तिमी यहाँ खुब धैर्य मनमा धरे। धैर्य तिनकन खुब गराई पहिले त्यस्तै कुरा धेर गरी रक्षा गर्नु भनी सुयोधनजीले उर्दी दिए फौजभरि। युद्धै त्यस दिनको समाप्त गरी सब त्यस्ता प्रकारको ता सारा फौज गए दुवैतर्फका आफ्नो शिविर हो जहाँ। त्यो हाल सञ्जयले गई महलमा बिस्तार गरेथे जसै साह्रै शोक धृतराष्ट्रले पनि गरे अर्जुन कुमारको तसै। जसको शोक गरे मरण हुन गई दुश्मनहरूले पनि वर्णन के गरौँ धेर ती पार्थ सुतको यस्ता थिए ती भने। पाण्डवतर्फ हुँदा ठुलो विपत त्यो फेरि उसै बिचमा आए व्यास बुझाउन कन भनी बस्ते युधिष्ठिर जहाँ। चाँडो ती ऋषिका चरण कमलमा श्री धर्मराजजी परे दुखित भइकन फेरि यस तरहले हाती जोरी बिन्ती गरे। हे नाथ सबकन मर्न मृत्यु हुनको कसदेखि पैदा यहाँ, आज्ञा गर्नुहोस् अधर्म यसरी जो गर्छ कुन काममा। त्यो बिन्ती अधिराज युधिष्ठिरजीको सुन्दा भएथे जसै, लागे भन्न दया गरेर यी कुरा श्री व्यासजीले तसै। दृष्टैमान दुष्टै मानिस धेर बढेर पहिले अत्यन्त भारी भई, ब्रह्माजीसित क्रोध उठेर बहुतै ब्रह्माजीलाई गई। पृथ्वीले सब दुख पुकार तब गरिन् दुष्टैहरू सबमा, नारी एक खडा भइन् उही बखत त्यो क्रोधदेखि ता। नारी एक खडा भइन् उही बखत त्यो क्रोधदेखि ता, त्यो क्रोधदेखि ता। क्रमशः।